विशेष गरी एसई 2081 को रामेछाप जिल्लामा सबैभन्दा धेरै जिपिए 4 जिपिए ल्याएर उत्तीर्ण भएकोमा हार्दिक बधाई छ। र मन्थली माविमा यहाँले पठन पाठन गर्नुभयो, कसरी आयो अलिकति थोरै अनुभव?
हजुर, अब चाहिँ 4 जिपिए ल्याउनको लागि त आफूले मेहनत गरेँ। त्यसैमा पनि विद्यालय टिचर्सहरूको अनि परिवारहरूको साथ सहयोग, एकदमै धेरै साथ सहयोगले गर्दाखेरि नै यो सफलताहरू प्राप्त गर्न सकेँ। उहाँहरूको लागि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अब पढाइको क्रममा चाहिँ मैले आफ्नो टाइम म्यानेजहरू एकदमै सुरुदेखि नै अब एसई हो ठुलै हो भनेर आफूले टाइमहरू म्यानेज गरेर पढ्न थालेँ, डेली रुटिनहरू बनाउन थालेँ। अनि के कस्तो सपोर्ट चाहिन्छ मैले टिचर्सहरूसँग हेल्प मागेँ। उहाँहरूले पनि सपोर्ट गर्न कहिले पछि हट्नु भएन, हेल्प गरिरहनु भयो। अनि प्यारेन्ट्सहरूले पनि एकदमै सपोर्ट गरिरहनु भयो हरेक पाटोबाट।
हजुर, कति टाइम पढ्ने गरेको थियो?
हजुर, हामी 6 to 10 दसैँपछि, दसैँभन्दा अगाडि त आफैले टाइम म्यानेज गरेर पढिरहेको थिएँ। अनि त्यसपछि दसैँपछि चाहिँ जब morning 6 to evening 6 स्कुलमै पढाइ हुन थाल्यो, त्यसपछि चाहिँ अब हल्का धेरै प्रेसर पनि हुन थाल्यो स्कुलबाट पढाइको लागि। अनि त्यसपछि चाहिँ घरमा आएर नि हल्का रिभिजन त गर्नै पर्यो। अनि त्यसको लागि चाहिँ म आफैले अनलाइन क्लासहरू लिएर अनि बाहिरी बुक्सहरू पनि हल्का पढ्ने गर्थेँ फ्रेस हुनको लागि। अनि रिभाइजहरू, अनलाइन रिभाइज अनि नआएको कुराहरू सोध्दै, अनि उता मेरो बाबा पनि उता टिचर हुनुहुन्छ उता, अनि उहाँको टिचर्सहरूसँग पनि हल्का ज्ञानहरू त्यता लिँदै मैले सरहरूसँग हेल्प पढ्ने, हजुर पढ्ने गर्थेँ।
बाहिरी बुकहरू पनि पढ्ने गरेको थियो?
मोटिभेसनको लागि पढ्ने गर्थेँ। त्यो चाहिँ स्कुलमा अलिक कम्पिटिसन धेरै थियो, कम्पिटिसनले पनि मेरो लागि पढ्नको लागि हल्का धेरै हेल्प गरेको थियो कम्पिटिसन।
विशेष गरी वक्तित्व कला अनि त्यसपछि स्कुलको अलि आन्तरिक विभिन्न खालको क्रियाकलापहरू पनि अलिक बढी भाग लिएको हामीले देख्यौँ होइन, त्यसले अलिक बढी हेल्प गरे हो?
हजुर हजुर हजुर, हेल्प गरेको त्यसमा। म बाहिर पब्लिक स्पिकिङहरूमा पनि हल्का कहिलेकाहीँ, अनि त्यसपछि साइन्स एक्जिबिसनहरूले गर्दाखेरि नै हल्का हेल्प भएको थियो। अनि बाहिर घुम्न, बाहिर त्यसै पढाइको क्रममा बाहिर स्कुलबाट बाहिर जाने अपर्च्युनिटिजहरू आयो, त्यसले एकदमै धेरै हेल्प भयो।
आयो।
मैले बाहिर
कति लेख्यो भनेदेखि 4 जिपिए आउने रहेछ?
लेख्न त लेख्नु पऱ्यो होइन, अब क्वेसनले कति मागेको छ त्यति लेख्नु पऱ्यो। धेरै लेखेर आउँछ भने चाहिँ होइन, अब क्वेसनले के मागेको छ एकदम एक्ज्याक्ट पोइन्ट लेख्नु पऱ्यो, त्यसरी लेखेर चाहिँ आयो।
अब यसमा सबैभन्दा बाहिर मान्छेलाई उत्सुकता लागेपछि लेख्न त हामीले पनि लेखेका थियौँ होइन। अब 4 जिपिए ल्याउनको लागि चाहिँ अलिकति अब धेरै अहिले चर्चा परिचर्चाहरू भइरहेछ, त्यसमा चाहिँ टिचरहरूको पनि त्यत्तिकै मेहनत र अझ लेख्ने मान्छेकै बढी त्यसमा चाहिँ बढी मेहनत हुन्छ भन्ने त पक्कै हो होइन। यो टाइम युज गर्ने पनि एउटा कुरा रह्यो। अनि एसईमा कसैले ती 3-4 वटा कपी मैले भरेको थिएँ, उसको भन्दा मैले धेरै लेखेको थिएँ भन्ने पनि हुन्छ नि।
अब त्यो चाहिँ होइन,
तपाईँले कतिवटा कपी भर्नुभयो भनेर
कपी अब
सबैभन्दा धेरै गएको
सबैभन्दा धेरै चाहिँ अब मेरो ह्यान्डराइटिङ अलि हल्का ठुलो थियो, त्यसको लागि चाहिँ म्याथमै गयो हल्का, अनि त्यसपछि सामाजिक, हजुर सामाजिकमै
म्याथमै गयो होइन त? अब योभन्दा अब धेरै अहिले फोनहरू आएको छ कि छैन, म यो कलेजमा पढ्नु पऱ्यो हामीसँग आइदिनु आउन थाल्यो होइन।
आइरहेको छ, आइरहेको छ। हजुर,
अब कहाँ पढ्ने विचार के छ त?
मेन टार्गेट भनेको सेन्ट जेभियरलाई राखेको छु। त्यसपछि अब त्यसलाई पनि अब जुन इन्टरनली सेन्ट जेभियरले लिने हुन्छ नि, त्यसमा चाहिँ केही गरी परिहालेन भने बालेनको स्कलर्समा पनि त्यसलाई लिने भनेर राखेको छु, त्यसमा गर्छु ट्राई।
हजुर,
अनि त्यसपछि केएमसी अनि प्रसादी।
कुन सब्जेक्ट पढ्ने भनेको?
हजुर, मैले साइन्स नै पढ्ने, बायोलोजी बायो।
साइन्स नै पढ्ने हो होइन त? हजुर। अहिले अब घर परिवारबाट के छ, यो विशेष गरी भन्नुपर्दाखेरि मन्थलीको यो एउटा मध्यमवर्गीय परिवारमै अघि दाइहरूले पनि भन्नुभयो होइन, त्यो परिवारमा जन्मेर अब चाहिँ यो खालको जिपिए आयो, यसलाई चाहिँ अब हामीले चाहिँ अब मेरो फ्यामिली नै बनाउँछु, मेरो लाइफ बनाउँछु भन्ने हिसाबले के सोच्यो, रिजल्ट आउने बित्तिकै चाहिँ के देखियो
हजुर, अब सबैले सपोर्ट गर्नुभएको छ होइन। अब नाम छ अहिले 4 जिपिए आएको छ होइन जिल्लाबाट एकजना, अब आफूले गर्छु भनेर अब लागिरहेछ।
चाहिँ लागिरहेछ होइन? अन्तिममा चाहिँ अब विशेष गरी नेपाली कङ्ग्रेस रामेछापले पार्टी सभापति पनि हुनुहुन्छ, त्यसै गरी ऊर्जा जलस्रोत सिँचाइ राज्य मन्त्री पनि हुनुहुन्छ होइन, भर्खरै निवर्तमान अहिले अब यहाँको चाहिँ पिएम विशेष गरी होइन एमपी आउनु भएको छ, तपाईँलाई यसरी सम्मान गर्नुभयो होइन, पार्टीको उपसभापति वडा अध्यक्षज्यूहरू यसरी आउनुभयो, सम्झिनु अहिले कहिल्यै त्यो अपेक्षा गरेको थियो?
हजुर, थिएन थिएन।
थिएन होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। अब
आगामी दिनमा पनि उहाँहरूको सपोर्ट चाहियो है।
चाहियो।
हस्, thank you. हस् हस्।